यो गाडीमा राखेर हिजो निर्मला हत्या प्रकरणमा धेरैका जागिरी गएका छन्। यही ढङ्गबाट पुरा ध्यानमा पुगाएर गऱ्यो भने यो आन्दोलन भोलिबाट चर्किन्छ। चाहे जहाँको छोरी बहिनी हाम्रो हो, त्यसलाई चाहिँ अत्यन्तै क्रूर तरिकाबाट मान्छे मरिसक्यो, हात खुट्टा तानेर गाडीमा राख्दैछ यार पुलिसहरू, के गर्ने हामी? त्यो भएर यो आन्दोलन मैले भनेको यो गाडी नचलाउनुहोस्, यो गाडीमा कोही ढुङ्गा हान्दैन। कञ्चनपुरमा सबै संयम छन् मान्छेहरू। हिजो निर्मला हत्या प्रकरण पनि यही ढङ्गबाट भएको हो। उसको सारा कपडाहरू धोइयो, अहिले उसको लास उठाएर कहाँ लग्यो? घाँटी छैन, खुट्टा छैन, उसको ट्रिटमेन्ट हुन्छ यो अस्पतालमा, सरकारी अस्पतालमा एउटा डाक्टर नबस्ने ठाउँमा। यो अत्यन्तै गलत छ। यो कुरा ध्यान दियोस् पुलिसले, सबैलाई संयम गरोस्, उसको परिवारलाई बोलाओस्, उसको सबै सारा सम्बन्धित मान्छेहरूलाई पुलिसले लाठीचार्ज गर्ने, पुलिसले लाठीचार्ज गर्ने,
सम्भावना छ भनेर लग्यो अरे, सम्भावना छ भनेर लग्यो अरे। उसको टाउकै छैन, टाउको मुटु बाहिर आइसकेको छ, उसको सम्भावना छ भनेर हस्पिटल लग्यो अरे।
त्यही त जहिले नै कसरी प्रशासन किन पछाडि पर्छ
असु ग्यास हान्ने के भएको छ?
सम्भावना छ भनेर हस्पिटल।
भन्ने हाम्रो घटना लिनुहोस् होइन। जहिले पनि प्रशासनको कमजोरी के रहन्छ भन्दाखेरि होइन, पहिला यो घटनालाई हेर्दाखेरि पनि पहिला सिल गर्नु पर्थ्यो होइन, घटना सिल गर्नु पर्थ्यो, त्यसपछि मुचुल्का उठ्नु पर्थ्यो होइन, त्यसपछि त्यो मृतकको आफन्त कोही आउँथ्यो भने त्यो लिनु पर्थ्यो।
बिबाहको कार्ड बाड्दै गरेकी रमिताको लागि काल बनेर आयो टिप्पर। भिडियोलाई अन्त्यसम्म हेरेर तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नयाँ नयाँ जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै हाम्रा भिडियोहरु सबैभन्दा पहिले हेर्नको लागि साइडमा आउने बेल आइकनलाई थिच्न नभुल्नुहोला।
एक्सिडेन्ट भएको हो, उहाँ ट्रिपरले चाहिँ नि ऊ लेडीलाई हानेको हो। नै म चिन्छु राम्रो प्लिज है, त्यो हुनुभन्दा
होइन,
मान्नुहोस्।
जहिले नै प्रशासन किन पछाडि पर्छ भन्ने कुरा हो कि एभ्री घटनामा तपाईँको यही कुरा आउँछ कि पछाडि।
टिप्परको चाहिँ सुरक्षा गरोस् तपाईँले के काम छैन, रेड गर्नु छैन, त्यहाँ रेड लाउनु छैन, सिधा गाडीमा राखेर हिजो निर्मला हत्या प्रकरणमा धेरैका जागिरी गएका छन्। यही ढङ्गबाट पुरा ध्यान नपुगाएर गऱ्यो भने यो आन्दोलन भोलिबाट चर्किन्छ। चाहे जहाँको छोरी बहिनी हाम्रो हो, त्यसलाई चाहिँ अत्यन्तै क्रूर तरिकाबाट मान्छे मरिसक्यो, हात खुट्टा तानेर गाडीमा राख्दैछ यार पुलिसहरू, के गर्ने हामी? त्यो भएर यो आन्दोलन मैले भनेको यो गाडी नचलाउनुहोस्, यो गाडीमा कोही ढुङ्गा हान्दैन। कञ्चनपुरमा सबै संयम छन् मान्छेहरू। हिजो निर्मला हत्या प्रकरण पनि यही ढङ्गबाट भएको हो। उसको सारा कपडाहरू धोइयो, अहिले उसको लास उठाएर कहाँ लग्यो? घाँटी छैन, खुट्टा छैन, उसको ट्रिटमेन्ट हुन्छ यो अस्पतालमा, सरकारी अस्पतालमा एउटा डाक्टर नबस्ने ठाउँमा। यो अत्यन्तै गलत छ। यो कुरा ध्यान दियोस् पुलिसले, सबैलाई संयम गरोस्, उसको परिवारलाई बोलाओस्, उसको क्षतिग्रस्त सारा सम्बन्धित मान्छेहरूलाई लाठीचार्ज गर्ने, पुलिसले लाठीचार्ज गर्ने,
सम्भावना छ भनेर लग्यो अरे, सम्भावना छ भनेर लग्यो अरे। उसको टाउकै छैन, टाउको मुटु बाहिर आइसकेको छ, उसको सम्भावना छ भनेर हस्पिटल लग्यो अरे।
होइन, त्यही त जहिले नि प्रहरी प्रशासन किन पछाडि पर्छ
असु ग्यास हान्ने के भएको छ?
सम्भावना छ भनेर हस्पिटल लग्यो अरे उसलाई।
भन्ने हाम्रो क्वेसन हो जहिले नि कुनै पनि निर्मला हत्याकाण्डदेखि लिनुहोस्, सानसाना कुनै पनि घटना लिनुहोस् या आजको घटना लिनुहोस् होइन, जहिले पनि प्रशासनको कमजोरी के रहन्छ भन्दाखेरि होइन, पहिला यो घटनालाई हेर्दाखेरि पनि पहिला सिल गर्नु पर्थ्यो होइन, घटना सिल गर्नु पर्थ्यो, त्यसपछि मुचुल्का उठ्नु पर्थ्यो होइन, त्यसपछि त्यो मृतकको आफन्त कोही आउँथ्यो भने त्यो हुनु पर्थ्यो।
कुरालाई अत्यन्तै ध्यानबाट हेर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। हामी त गाडीवालालाई पनि
जहाँ लास उठायो वहीँ गलत भइहाल्छ। यिनीको कानुन लास त्यहीमा राख्नुपर्छ, रोडमा राख्नुपर्छ लास। हो, उसले वहीँ आर्डर पायो है। गर गर निर्मला भन्नु पर टिप्परको सुरक्षा गर, जाऊ टिप्परको सुरक्षा गर, मान्छेको नगर टिप्परको सुरक्षा गर, अगाडि पछाडि लाग्यो वहीँ जनता उडायो। निर्मला पन्थ मारेन, उही सालापट्टि राणा छोरा पुलिस पनि मरिगयो। जनताको सुरक्षा गर्दैन, ऊ टिप्परको सुरक्षा गर्दैन, मान्छे उठाएर टप्पै लैगयो। ऊ लास उहीँमा राख्नु, लास उठाएर एका ठाउँ पार्यो। ऊ टिप्परको सुरक्षा गर्दा टिप्पर बाजी के हुने हो? त्यो मान्छेको ज्यानै बाइको टिप्परले के हुने हो?
जस्तो होइन, कुनै पनि घटनामा हेर्दाखेरि महेन्द्रनगरको प्रशासन जहिले पनि पछि धकेलिएको देखिन्छ हामीले है। कुनै पनि केस हेर्नुहोस्, इभन कि निर्मला हत्याकाण्डदेखि लिएर आजको पनि हेर्नुहोस्, आज एक्सिडेन्ट भयो, घटना भयो, ठिक छ होइन, तर त्यो घटनालाई प्रहरीले सिल गर्नुपर्ने हो, अनि त्यसपछि मुचुल्का उठाउनु पर्ने हो, त्यसपछि त्यसको मृतकको कोही आफन्त कोही होइन, त्यसको परिचय मतलब कुनै खुल्ने होला नि, त्योसँग आइडी कार्ड होला नि, त्यो आधारमा त्यसको परिचय खुल्यो भने ठिक छ, नभयो अनि बल्ल लास उठाउने हो। तर प्रशासनले के गर्छ भने सुरुमा उल्टा काम गर्छ क्या, जहिले नि पहिला लास उठाउने, त्यसपछि चाहिँ त्यसलाई के अरे अहिले हेर्नुहोस्, अहिले सिलबन्दी गर्न खोजिरहेछ, त्यो पनि इभन कि टिप्पललाई सिलबन्दी गरिरहेछ के। यो तरिका होइन नि त, सुरुमा त्यो एक्सिडेन्ट भएको ठाउँलाई सिलबन्दी गर्ने। त्यही हामी निर्मलाको हत्याकाण्डको केस पनि हेर्न सक्छौँ। सुरुमा उसको तपाईँको होइन त्यो सिल गर्नुको सट्टा उसले उसको निर्मलाको लुगा पखालेको हामीले जसले पनि देखेको थियौँ हो। जहिले पनि प्रशासन किन पछि पर्छ भन्ने हाम्रो कुरा हो के। यो कुनै हामी संयमता भएर बोल्नुपर्छ।
त्यसमा ऊ भएको भनेको ठिक रहेछ, ठिक छ। निर्मला पन्तको हत्या पत्ता लगाउन सकेन यो क्षेत्रमा, यो क्षेत्रमा प्रशासन पछाडि परेको भनेर समस्या उठ्यो।
जहिले पनि प्रशासन पछाडि धकेलिन्छ। हाम्रो यही मात्र महेन्द्रनगरवासीको
त्यो मैले बुझेँ, तर अहिलेको स्थितिमा चाहिँ अब
महेन्द्रनगरवासीको आवाज भनेको यही हो कि हामीलाई किन सुरक्षा छैन भने के।
चौराईको घटना हो, ठिक छ। चौराईको घटनामा चाहिँ उनीहरूले सोच के रहेछ भनेपछि मान्छे हानिसकेपछि त्यो लासलाई पुलिस प्रशासनले उठाएर अन्तै लग्यो भन्ने कुरा चाहिँ गरेको हिसाबले चाहिँ त्यही हिसाबले चाहिँ।
मान्छे पनि छैन, कोही छैन, लास।
यिनी के हाल्न खाने फेरि? उनी भाले ढुङ्गा हाल्न लाएर।
यो त लेन्सै गयो भने।
अरे।
अब लुकेर ठाउँमा छ है। हँ? दाइ म घर जान आँटे हो थोडा बेरमा। कहाँ? ए।
यस्तै नयाँ नयाँ जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै हाम्रा भिडियोहरु सबैभन्दा पहिले हेर्नको लागि साइडमा आउने बेल आइकनलाई थिच्न नभुल्नुहोला।